जाँदैछौँ पोखरा। Good morning everyone. हिजो राति आएर चाहिँ हामी चाहिँ यहाँनिर बसेको यो होटलमा, पुम्दीघर भन्ने एउटा यो रिसोर्ट टाइपको छ, राम्रो छ, बवाल छ, बवाल छ, बवाल छ। गाडी चाहिँ बाहिरै पार्क छ, यो रोड छ, माथि महादेवको त्यो ठुलो मूर्ति भएको मन्दिर जाने बाटो यो हो। अनि गाडी यहाँ छ, गाडी फोहोरै छ, खासै त्यस्तो फोहोर भएको छैन। पुम्दीघर राम्रो रिसोर्ट छ। रिसोर्ट भन्ने के भने, तर जस राति चाहिँ त्यहाँ बसेर बाहिर गाडीमा त्यहाँ बाबु नानीहरू त्यहाँ खेलिहाल्यो, बसेर त्यहाँ खाएको। अनि यहाँबाट चाहिँ one of the best view है पोखराको। बिचमा मन्दिर छ नि त, त्यो फेवालेको मन्दिर, त्यो के भन्छ त्यो स्तोपा त्यहाँ छ, फेमस स्तोपा। यहीबाट गयो भने चाहिँ माथि चाहिँ महादेवको त्यो ठुलो मूर्ति भएको छ नि, के छ त्यो, त्यसको नाम कस्तो बिर्सिरहेको अहिले चाहिँ, जस त्यहाँ पुगिन्छ। अनि ग्रेट भ्यू छ क्या, एकदमै राम्रो। गाडी पार्क यहाँ गरेर हामी चाहिँ रेस्टुरेन्टभित्र छिरेर कफी, बेस्ट कफी पाउँछ होइन। मेसिन कुन चाहिँ मेसिन हो, तर कफी चाहिँ दामी पाउँछ। यो हल्ला। यहाँबाट चाहिँ किचन यो भयो। राति त त्यहाँ बसेर हामीले रमाइलो गऱ्यौँ भने, नाचगाना गऱ्यौँ भने त हामी त यसरी हो, अलिकति काठको भर्याङ। अनि यहाँबाट पनि भ्यू एकदम राम्रो देखिन्छ। रुम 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 रुम, यो सबै खाएको ब्रेकफास्ट सकिएको फोहोर चाहिँ। त्यो स्तूपा होइन त्यो? त्यो नाम चाहिँ के हो? स्तूपा के नाम हो? जस्तुपा हो? त्यो बिचको मन्दिर के बिन्दबासी के अरे? तलबराई। बिन्दबासी भन्छ मन्दिर, तलबराई, तलबराई है। पोखराको बेस्ट भ्यू। तर आज मौसम चाहिँ खुलिरहेको छैन। त्यो चाहिँ थियो, त्यो जुन चाहिँ खोला देखिरहेको छ नि, त्यो खोला चाहिँ त्यहाँबाट आएर चाहिँ यहाँ आएर चाहिँ फेवाताल बन्ने हो। र राति चाहिँ हामी यहाँ आएर चाहिँ नाचगाना रमाइलो गरियो, खाइपिइ गरियो। तर आज चाहिँ टोटली घाम लागेको, अझै राम्रो देखिन्थ्यो, घाम लागेको छैन। तर यहाँबाट चाहिँ बेस्ट भ्यू है। सायद दसैँ तिहार आउने बेलाको क्लाइमेट भयो भने चाहिँ एकदमै राम्रो भ्यू आउँछ होला। Hello everyone, this is Arun Shrestha, Rider Riders. Welcome to our vlog. So आज त हामी चाहिँ पोखरामा छौँ। हिजो राति आइपुगेको, ओभर पानी परिरहेको थियो। लेक साइडको भ्यू चाहिँ यहाँ। हामी बसेको रुम चाहिँ यो।
रातभर निन्द्रा लागेन यार, नयाँ ठाउँ भएर होला। आफ्नो सुत्ने ठाउँ चेन्ज भयो भने चाहिँ निन्द्रा लाग्दैन कि मलाई चाहिँ, समस्या त्यो छ। गाडी हिलै हिलो छ। त्यो चाहिँ यो होटलमा चाहिँ रिसोर्ट हो यार यो त। यो रिसोर्टमा चाहिँ दामी ठाउँ रहेछ, पार्किङको लागि नि बवाल ठाउँ। यो चाहिँ नयाँ बनाएको है, राम्रो छ, दामी छ। AC, attach bathroom. Garden टाइपको। अनि एउटा राम्रो कुरा के छ भन्दाखेरि, राम्रो कुरा चाहिँ एउटा के छ भन्दाखेरि होइन, महादेव भगवान् त हुनुहुन्छ। ट्यान ट्यान, स्विमिङ पुल छ क्या। अब यो गर्मी महिनामा, समर टाइममा एउटा भ्याकेसन आउँदाखेरि चाहिँ एउटा स्विमिङ पुल भयो भने चाहिँ अहिले खानासाना खाएर यहाँनिर स्विम गर्न चाहिँ मजा आउँछ। खासै त्यस्तो ठुलो त छैन, तर ठिक छ। तर गहिरो खासै गहिरो छैन होला है। ल, अनि अर्को चाहिँ यहाँबाट फेवातालको view, one of the best view आउँछ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ के के देखिन्छ भन्दाखेरि त्यो माथि स्तूप देखिन्छ, महादेवको को त्यो माथि डाँडामा भएको महादेव पनि देखिँदो रहेछ। यस्तो यस्तो यहाँबाट गएर ल, स्तूप त्यहाँ, महादेवको त्यहाँ, फेवाताल यहाँ। ल, राम्रो ठाउँ छ। हाम्रो रिसोर्टको नाम चाहिँ अल्फन्जो रहेछ। राम्रो छ। लास्ट टाइम चाहिँ राति चाहिँ त्यहाँ आएर खाना खाइयो। अनि राम्रो छ, स्पेस दामी छ।